जहिले खेलकुदमा बजेट छैन, बजेट छैन, बजेट छैन भनिन्थ्यो। इतिहासको सबैभन्दा बढी बजेट अहिले खेलकुदमा आएको छ, यसपालि आएको छ होइन।
यसपालि पऱ्यो होइन?
अहिले त हामी त त्यत्तिकै हर्षित छौँ।
आजको तपाईँको खास प्रायोरिटी के हो? पोलिटिक्स, स्पोर्ट्स अनि यो कलाकारितामा?
यस्तो प्रायोरिटी भन्ने कुरा त सबै कस्तो भने स्पोर्ट्स पनि त्यत्तिकै महत्त्वपूर्ण छ। स्पोर्ट्स किन महत्त्वपूर्ण छ भने जस्तो अहिले म खेलकुद परिषदमा छु, बोर्डमा छु। हिजोको दिनमा मैले कति कुराहरू भोगेको छु, कति कुराहरू मैले भनेको जस्तो नहुँदाखेरि होइन, सायद मेरो लाइफले कायापलट गर्न सक्थ्यो होला, एउटा नाम लेखिन्थ्यो होला फलानु यो गेमको त्यति बेला म खेल्न पाएको भए। त्यतिखेर फेरि नेपालबाट सिलेक्सन हुन गाह्रो थियो, साफ गेम टच गर्ने बित्तिकै गोल्ड मेडल। हाम्रो नेपालीहरू त्यति राम्रो थियो त्यतिखेर। अहिले त धेरै अन्य देशको खेलाडीहरू राम्रो भइसक्नुभयो, तर त्यतिखेर तेक्वान्दोमा नेपालको खेलाडी चाहिँ गजबै राम्रो, 14वटा गोल्ड मेडल आएको हाम्रो। मेरो वेटमा पनि गोल्ड मेडल नै आएको थियो, तर मैले खेल्न पाइनँ होइन। त्यो भएर पनि खेलकुदमा धेरै कुराहरू छ नि, त्यतिखेर भोगेका त्यतिका दुःख त्यतिखेर के गर्नुपर्छ भनेर त्यही भएर खेलकुद पनि प्रायोरिटीमा छ र कलाकारिता पनि त्यत्तिकै प्रायोरिटीमा छ। किन भनेपछि देशमा लोप हुँदै गइरहेका संस्कृतिहरू छन्। हामीले भन्छ नि, म अब कल्चर डान्सबाटै आएको, पहिला पनि धेरै ठाउँमा कल्चरल फेस्टिभल हुँदाखेरि विभिन्न देशहरूमा पनि पुगेको छु म। नेपालको संस्कृतिलाई लिएर जानुपर्छ, नेपालको संस्कृतिलाई हामीले देखाउनुपर्छ। अन्त गएर त जस्तो हामीले विदेशमा गएर अहिले हिपहपहरू उनीहरूसँग गएर हामीले कम्पिटिसन गरेर सक्दैनौँ। हामीले सक्ने भनेको त यहीँको सोरठी, मारुनी, कौडा, झ्याउरे होइन, भनौँ न हाम्रो जे छ हाम्रो माटोमा नेपालीपन हजुर जे छ हामी त्यही लिएर हामीले प्रस्तुति गर्ने हो, अरूभन्दा फरक र पृथक देखाउने हो।
हाम्रो टिपिकल चिजहरू होइन?
त्यही भएर त्यो पनि महत्त्वपूर्ण छ। पोलिटिक्स त झनै महत्त्वपूर्ण छ, किनभने त्यो पोलिसी मेकिङ हुने ठाउँमा, पोलिसी बनाउने ठाउँमा पुग्नुपर्छ, अहिले युवाहरू पुग्नुपर्छ भन्ने पनि छ। त्यो भएको हुनाले पोलिटिक्स पनि एकदमै आवश्यकता छ।
जस्तो हजुरको यो सेकेन्ड कार्यकाल होइन खेलकुद परिषदमा, जस्तो अघिल्लो पालि राष्ट्रिय खेलकुद हुँदाखेरि पनि हजुर हुनुहुन्थ्यो, योपालि त हजुरको ठाउँमा आउँदैछ।
हजुर हजुर हो, हजुर हजुर हजुर
जस्तो यो अहिले हामी स्पोर्ट्सको हजुरले खेल्नु भएको स्पोर्ट्स त एउटा भयो, तर राष्ट्रिय खेलकुद परिषदबाट त सबै हेर्न पऱ्यो नि त, देशभरिको सबै इन्फर्मेसन आइरहेको हुन्छ, सबै थाहा भएन।
हजुर एकदम
आजको हाम्रो स्पोर्ट्सको कन्डिसन चाहिँ के छ, सबै कुराको ओभरअल हेर्दा हामी कुन फेजमा कुदिरहेछौँ आज?
यस्तो छ। त्यो अब मैले भन्दा पनि अहिले त किनभने आम जनतालाई थाहा छ खेलकुद कस्तो छ भन्ने कुरा। पहिला अब खेलेर के हुन्छ र होइन, खेलकुद त कसैको पनि प्राथमिकतामा पर्ने विषय होइन नि त, हुँदै होइन। जस्तो घरबाट कुनै पनि एकजना बच्चा म खेल खेल्न जान्छु, क्रिकेटको ब्याट समातेर हिँड्दाखेरि त्यही ब्याट समातेर बाबुआमाले हान्थे, हो कि होइन भन्नुहोस् न। र अहिले क्रिकेटका खेलाडी विश्व सामु अहिले नेपाललाई चिन्छन् र त्यसै गरेर फुटबलको त्यस्तै क्रेज छ। टिम गेममा पनि राम्रो छ, इन्डिभिजुअल गेममा पनि राम्रो छ। बिस्तारै पहिलाको भन्दा त नेपाली खेलकुदले धेरै नै छलाङ मारिसक्यो। र अहिले पनि जस्तो पहिला जहिले खेलकुदमा बजेट छैन, बजेट छैन, बजेट छैन भनिन्थ्यो, इतिहासको सबैभन्दा बढी बजेट अहिले खेलकुदमा आएको छ, यसपालि आएको छ होइन।
यसपालि पऱ्यो होइन?
अहिले त हामी त त्यत्तिकै हर्षित छौँ। अब नेपाली खेलकुदकर्मी खेलाडीहरू पनि त्यत्तिकै हुन्छ नि, अब केही हुन्छ क्या, खेलकुदलाई हेर्ने नजर अलिकति पहिलाको भन्दा केही चाहिँ फेरिएको छ भनेर धेरै अब अहिले आउने सानो बच्चा बच्चीदेखि लिएर युवा पिँढीहरू पनि खेलकुदमा धेरै नै लक्षित भइराख्नु भएको छ।
जस्तो हजुरहरू त्यहाँ बसेर चाहिँ कतिको प्रेसर फिल हुन्छ?
प्रेसर त हुन्छ नि, एउटा खेलाडी भएर खेल्दा र पदाधिकारी भएर त्यहाँ बस्दाखेरि धेरै प्रेसर हुँदो रहेछ। किनभने अहिले मैले त्यो महसुस गरेको छु, किनभने म पहिलो कार्यकाल कार्यकारी बोर्ड सदस्य थिएँ र यो वर्ष यो पटक पनि फेरि बोर्डमा आएँ। र हामीले पहिला भन्थ्यौँ कि सामान्य एउटा किक प्याड पनि दिन सक्दैनन् हामी खेल्दा होइन। तर हाम्रो बेला फेरि यस्तो थियो, हाम्रो बेला के थियो भने जस्तो हामीले किक प्याड किनेर पनि पाउँथेनौँ। जस्तो मेरो सुर्खेतमा त्यो किक प्याडै देख्न पाएको होइन हामीले। त्यो हात्ती छाप चप्पल किनेर दुईवटा चप्पल त्यो फिता निकालेर दुईवटा चप्पल यति बाक्लो भयो होइन, अनि जुत्ता सिलाउने पसलमा गएर त्यसलाई ऱ्याप गरेर सिलाएर त्यही किक प्याड बनाएर हानेको।
तर अहिले त पैसा भएपछि त खेलाडीले त्यो पनि किनेर खेल्न पाउँछन् नि त, के हेर्न पाउँछ। तर हामीले त्यतिखेर पाउँथेनौँ। तर अहिले के छ भनेपछि मागेर पनि कतिपय जस्तो हुन्छ नि, अब सीमित धेरै त हुँदैन नि त, त्यो पनि कोटाको हिसाबले होला, सबै ठाउँमा पुऱ्याउनु पर्ने होला। अब त्यहाँ नपाए पनि आफूले पनि लिएर खेल्न सक्ने त्यो सामानहरू हामीले प्राप्त गर्न सक्छौँ। सङ्घहरू छन्, सङ्घहरूले पनि दिन्छ, परिषदले, जस परिषदको मात्रै मुख हेर्नु पर्दैन। अहिले त धेरै नै राम्रो छ।
जस्तो अहिले हामीले लास्ट टाइम देखेको केही छ नि त फेजहरू, जस्तो फुटबलको फेजमा एकदम प्लेयर्सहरू बाहिर गइरहेछ, लिगहरू हुन सकेको छैन, एकदम एकदम धेरै चिज हुन्छ। जस्तो क्रिकेटको हिसाबमा त हामी एकदम एकदम अग्रगामी उसमा छौँ कि नेपालको हिस्ट्रीमा क्रिकेटको एकदम पिक टाइममा हामी अहिले कुदिरहेछौँ अहिलेको सिनारी हेर्ने हो भने होइन।
एकदम हजुर
फेरि फुटबलको चाहिँ फेरि हिजोको दिनभन्दा हामी एकदम एकदम खस्किँदो खस्किँदो सबै हिसाबले, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको हिसाबले, खेलाडीको हिसाबले, लिगहरूको हिसाबले त्यो खालको कन्डिसन छ।
हजुर।
त्यो चिजहरू चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ कतिको आइपुग्छ? यो चिजहरूको चाहिँ यस्तो समस्या छ, यसलाई चाहिँ सल्भ गर्नुपर्छ अथवा हेर्नु पऱ्यो भन्ने चिजहरू?
होइन, आइपुगिरहेको हुन्छ, आइपुग्छ पनि र धेरै मात्रामा छलफल पनि भइरहेको हुन्छ। र त्यही पनि त्यही अनुसार जस्तो कतिपय खेलाडीहरू, राम्रो स्थापित खेलाडीहरू पनि कोही पढ्नकै लागि विदेश जाने र रोजगारीको सिलसिलामा जाने, खेलेर ल अब त मेरो उमेर हुन लाग्यो, पछि चाहिँ के गर्ने त, मेरो उमेर अलिकति भइसकेपछि मैले आफ्नो परिवारको पनि दायित्व छ, मैले गर्नुपर्छ भनेर विदेशतिर पलायन हुनुहुन्छ। र त्यसको लागि अहिले जस्तो एन्फाले अब अन्डर 14 भन्यो होइन, अन्डर 16 भन्यो, अन्डर 18, थुप्रै किसिमका प्रोग्रामहरू उहाँहरूले ल्याइराख्नु भएको छ। एन्फाबाट धेरै किसिमका कार्यक्रमहरू आइराखेको हुन्छ। जस्तो अब उहाँहरूले अहिले प्रदेश प्रदेशमा पनि लिग गेमहरूको तयारी गर्ने, बनाउने, जस्तो बाहिर हुने गेमहरूको लागि पनि छनौटहरू गर्ने। अहिले भर्खर पनि महिलाको त्यो श्रीलङ्कामा हो कि कहाँ हुने गेमको लागि कर्णाली प्रदेशमा सिलेक्सन भइरहेको थियो अस्ति पनि। पछाडिको लागि चाहिँ अहिले पहिला जस्तो छैन, तर धेरै कुराहरू तयारी गरेर जानुपर्ने देख्छु। जस्तो हामीले ट्रेनिङ नगराउने, क्याम्पमा नराख्ने खेलाडीहरूलाई, अनि एकैपटक जब गेम आउँछ त्यतिखेर ट्याप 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 टिपेर लिएर जाने चलन छ नि त, पहिला गरिन्थ्यो र अहिले पनि कतिपय छ, कतिपय ठाउँमा छ। जस्तो अहिले हामीले धेरैवटा सङ्घहरू छ खेलकुद परिषदमा, सङ्घलाई वर्गीकरण गर्नुपर्ने जरुरी देख्छु सबभन्दा, किनभने मेडल ल्याउने कुन गेम हो त, र त्यो सङ्घलाई पनि जस्तो हामीले अनुदानहरू दिने गर्छौँ नि, दामसहीको हिसाबले दिनुभन्दा कतिपय हजुर होइन होइन होइन, अहिले त धेरै उ भइरहेछ, पहिला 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 थियो, जस्तो अब कतिपय सङ्घहरू झोलैमा छ सिधै भन्नुपर्दा।
अहिले त्यो छ, अहिले दामासाही छ।
जस्तो यहाँ एउटा एक किसिमको गेम हुन्छ अनि बाहिर गएर हेरेर अलिकति एउटा चेन्ज भयो, मोडिफाई केही भयो भने त्यो अर्कै नामाकरण गरेर नयाँ गेम जन्म हुन्छ क्या, बुझ्नुभयो नि। एउटा जाति छ मानौँ, त्यो एउटा जाति छ, त्यही जातिबाट चिनिरहेको हुन्छ, तर छ्याक्क लिएर अर्को ठ्याक्कै त्यसको अर्को जात बनाइदिने के। त्यो भएपछि त सीमित एउटा दुईवटा व्यक्तिलाई त फाइदा भयो, तर त्यसको खेल त पुरै बढ्दो क्रममा गएन नि त, राम्रो भएन नि त। त्यो हिसाबले पनि धेरै कुराहरू पहिलाको भन्दा त धेरै कुराहरू छाटिँदै गइरहेको छ। र पहिला हुने अब कतिवटा अहिलेसम्म नौ भयो, धेरै हुनुपर्ने हो, 9 राष्ट्रिय भयो, अब दशौँको तयारी हुँदैछ, कर्णाली प्रदेशमै हुँदैछ यो पटक। त्यसमा चाहिँ अब मेरो आफ्नै गृह जिल्ला पनि हो कर्णाली प्रदेशमा। अहिलेसम्म मैले गेम खेलेकै, मैले स्टार्ट गरेकै 32 वर्ष भयो होइन, 32 वर्षमा एकपटक पनि भएको थिएन। तर म आफ्नै कार्यकालमा हुँदाखेरि अहिले यत्रो ठुलो बृहत राष्ट्रिय गेम हुँदैछ, त्यसमा पनि एकदमै खुसी छु र देशैभरिका खेलाडीहरूलाई स्वागत गर्न आतुर पनि छौँ हाम्रो प्रदेश। त्यसको लागि तयारी पनि अब भव्य तयारी पनि अब जुट्दै पनि छौँ। त्यही नै हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.